नेकपा एमालेको 11औं महाधिवेशनमा भएको निर्वाचनमा केपी ओली 1663 मतसहित तेस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। उहाँसँगको प्रतिस्पर्धी ईश्वर पोखरेलले भने जम्मा 564 मत मात्रै प्राप्त गर्नुभयो। निर्वाचनबाट 19 सदस्यीय पदाधिकारीमा पनि ओली समूहकै वर्चस्व देखिएको छ। 5 उपाध्यक्ष मध्ये 4 महासचिव, 3 उपमहासचिव मध्ये 2 र 9 सचिव सबै ओलीकै प्यानलबाट निर्वाचित हुनुभएको छ। पदाधिकारीमा ईश्वर पोखरेल प्यानलबाट गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई मात्रै निर्वाचित हुनुभएको छ। उपमहासचिवमा भट्टराई निर्वाचित हुँदा ओलीले आफ्नो विश्वासपात्र विष्णु रिमाल भने गुमाउनु भएको छ। ओलीका राजनीतिक व्यवस्थापकको भूमिकामा लामो समयदेखि काम गर्दै आउनुभएका रिमाल दशौं महाधिवेशनमा ओलीको सूचीबाट उपमहासचिव निर्वाचित हुनुभएकोमा यसपटक भने उक्त पद गुमाउनु भएको हो। रिजाल उपमहासचिवमा मात्रै नभई केन्द्रीय सदस्यमा पनि पराजित हुनुभएको छ। ओलीको विश्वासपात्र शङ्कर पोखरेल भने 1228 मतसहित दोस्रो पटक पनि महासचिवमा निर्वाचित हुनुभएको छ। उहाँको प्रतिद्वन्द्वी सुरेन्द्र पाण्डेले 999 मतमै चित्त बुझाउनु भएको छ। पाण्डे महासचिवमा मात्रै नभई केन्द्रीय सदस्यमा समेत पराजित हुनुभएको छ। एमालेको पदाधिकारीमा पृथ्वी सुब्बा गुरुङले सर्वाधिक मत ल्याउनु भएको छ। महाधिवेशनमा 2227 मत खसेकोमा गुरुङ 1737 मतसहित उपाध्यक्षमा निर्वाचित हुनुभएको हो। उपाध्यक्षमा गुरुङसहित विष्णु पौडेल, रामबहादुर थापा, गोकर्ण विष्ट र रघुजी पन्त निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा ओलीको प्यानलबाट गुरु बरालले भने पराजित भोग्नु परेको छ। यस्तै 9 जना सचिव पदमा ओलीका अर्का विश्वासिलो पात्र महेश बस्नेतसहित पुरै प्यानल नै विजय हुनुभएको छ। महेश बस्नेतले सबैभन्दा धेरै 1544 मतसहित निर्वाचित हुनुभएको हो। महेशसँगै पद्मा कुमारी अर्याल, छविलाल विश्वकर्मा, शेरधन राई, हिक्मत कार्के, खगराज अधिकारी, यमलाल कँडेल, राजन भट्टराई र भानुभक्त ढकाल निर्वाचित हुनुभएको छ। निर्वाचित 19 पदाधिकारी मध्ये पद्मा कुमारी अर्याल एकजना मात्रै महिला अटाउनु भएको हो। यता ईश्वर प्यानलबाट सचिवमा गोकुल बास्कोटाले सबैभन्दा धेरै 1030 मत ल्याए पनि निर्वाचित भने हुन सक्नु भएन। दुवै प्यानलमा नपरेका लालबाबु पण्डितले भने 496 मत प्राप्त गर्नुभएको छ।